हेलो साथीहरू, आज हामी बालेन स्कलरसिपमा सोधिने जाने क्वेसनहरूको बारेमा प्र्याक्टिस गर्नेछौँ, छलफल गर्नेछौँ। यो सेक्सनमा बालेन स्कलरसिपमा होइन, पपुलर कलेजहरू जस्ता सेन्ट जेभियर्स, बुढानीलकण्ठ, एसओएस, सैनिक जस्ता कलेजमा पनि सोध्न सक्ने सम्भावना भएको क्वेसनहरूको आज हामी क्वाड गर्नेछौँ। यो क्वाडलाई तपाईँ सुरुदेखि अन्त्यसम्म बिस्तारै हेर्नुहोला। यो क्वाडबाट केही न केही तपाईँहरू आवश्यकै इन्फर्मेटिभ र कुराहरू सिक्नुहुन्छ। त्यसैले तपाईँ पनि यस्तो यस्तो भिडियो चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला कि पछिको तपाईँलाई एकदमै सजिलो भइहालोस् कि इक्जामको प्रिपरेसन। हामी यस च्यानलमा धेरै कुरा नै अहिले कुरा छ ल्याउनको लागि बाँकी नै छ। यस च्यानलमा अहिले बाँकी नै छ धेरै कुरा ल्याउनको लागि। त्यसैले यो च्यानललाई अहिले नै सब्सक्राइब गरेर तपाईँ आफ्नो प्रिपरेसनमा इजी होस् भने सब्सक्राइब गरिदिनुहोस्। अब हेर्नुहोस् क्वाडमा त क्वाडको आज हामी यस क्वाडमा 50 भन्दा पनि प्लस क्वेसनहरू सोल्भ गर्नेछौँ। र फर्स्टको क्वेसन यस्तो छ भने यहाँ सोधिने भनेको छ कि which of the following is a fundamental quantity, कुन चाहिँ फन्डामेन्टल क्वान्टिटी हो, which is a not a fundamental quantity, sorry. So यहाँ कुन चाहिँ फन्डामेन्टल क्वान्टिटी होइन त यहाँ लेन्थ, टेम्परेचर, लुमिनिसेन्ट फोर्स। अब यहाँ त यो सबै हो के हामीहरूको लेन्थ पनि हो, टेम्परेचर पनि हो, लुमिनियस इन्टेन्सिटी पनि हो, फोर्स होइन। त्यसको एन्सर डी नम्बर भयो। अब drive unit is the combination of के हो, सिजिएस, एफबिएस र अल। अल त आवश्यकतै हुँदैन, यहाँ फन्डामेन्टल हुन्छ किनभने ड्राइभ युनिट नै फन्डामेन्टल युनिटबाट बनिएर आउँछ, यो होइन कि सिजिएस एफबिएसबाट बनेको हुन्छ। त्यसको एन्सर भइहाल्यो 2 को ए नम्बर। अब 3 नम्बरमा हेर्नुहुन्छ भने which of the following is a SI unit of pressure. प्रेसरको SI unit के हुन्छ? पहिला त प्रेसरको एसआई युनिट के हुन्छ, पास्कल भइहाल्छ, जुन चाहिँ ए नम्बरमा दिएको छ। अर्को भइहाल्छ pressure is equals to force by area भइहाल्छ। फोर्सको भइहाल्छ newton by meter square, newton by meter square भइहाल्यो, यानि बी पनि दिएछ त, यानि हाम्रो एन्सर भइहाल्यो बोथ ए एन्ड बी, यो भइहाल्यो। अब क्वेसन नम्बर 4 मा the extended form of MKS system is, MKS सिस्टमको एक्सटेन्डेड फर्म के हो त एसआई सिस्टम। यो एउटा तपाईहरूलाई थाहा जानकारी हुने कुरा हो, यो यसको हो, सरी यहाँ केही छ। त्यसपछि छ SI unit of momentum. Momentum के हुन्छ भने मास इन्टु भेलोसिटी, थाहा नै छ SI unit of momentum mass into velocity. मासको केजी भइहाल्यो, मोमेन्टम भेलोसिटीको भइहाल्यो मिटर पर सेकेन्ड भइहाल्यो, यानि हाम्रो एन्सर भइहाल्यो केजी मिटर पर सेकेन्ड, यानि ए नम्बर 5 को A. The SI unit of Young modulus, SI unit of Young modulus के भइहाल्छ भने यसको एन्सर हुन्छ बी। अब कसरी बी हुन्छ म बताइदिइरहेको छु। All types of के भन्दैछु भने यो मोडुलस, अल टाइप्स अफ मोडुलसको is equals to pressure, प्रेसरको युनिटसँग बराबर हुन्छ। त्यसैले प्रेसरको जुन चाहिँ एसआई युनिट हुन्छ भने त्यसको यङ मोडुलसको पनि त्यही नै हुन्छ। त्यो यङ मोडुलस अझै विभिन्न टाइप्स अफ मोडुलस पनि, र यसको सँगैसँगै स्ट्रेसको पनि जानकारी लिनुहोस्, स्ट्रेसको पनि सेम युनिट हुन्छ। अब what is the SI unit of frequency, त यसमा ध्यान दिनुपर्ने चाहिँ एसआई युनिट सोधिएको छ, not unit. त यसमा तपाईँको हर्ज भइहाल्छ, पर सेकेन्ड हुन सम्भव यो पनि छ, तर यसमा हामीहरूले एकुरेट दिनु छ भने हर्ज भइहाल्छ। What is the dimension formula of force, अब तपाईँ पढेको छौ भने यो त आवश्यकै नै गरिलिनुहुन्छ। फोर्स भनेको के हो हामीले थाहा नै छ, मास इन्टु एक्सेलरेसन। मासको केजी भइहाल्यो, केजी त एमको तपाईँ एमै रहन दिनु, एक्सेलरेसनको मिटर, त मिटरको length meter per second square minus 2, यानि length 1 mass 1 length 1 mass length यानि 8 को पनि ए नम्बर नै हुन्छ। त यस्तै यो क्वाडमा बिस्तारै।
हामी 9 नम्बरमा जानेछौँ। The dimensional formula of gravitational constant. Gravitational constant भनेको force into GM1 M2 by R square. अब यसको पनि यो भइहाल्यो, फोर्सको के भइहाल्यो भने न्युटन न, फोर्सको भइहाल्यो तिम्रो KG length time minus 2 into लेन्थको square, किनभने लेन्थ आइहाल्छ र केजी यानि मिटरको स्क्वायर, त यो कटिन्छ भने लेन्थ 3 टाइम माइनस 2 र यो माइनस 1 भइहाल्छ। त यसको के हुन्छ भने माइनस 1, यो ए नम्बर नै यसको एन्सर हुन जान्छ, यसको ए नम्बर एन्सर। त्यसपछि छ which one of the following is dimensionless quantity. मासको सँग युनिट छ, त्यसैले डाइमेन्सनलेस क्वान्टिटी हुनको पहिला कन्डिसन म बताइदिइरहेछु भने जससँग युनिट हुँदैन त्यो पनि त्यो डाइमेन्सनलेस क्वान्टिटी हुन्छ। अरू र अर्को एउटा कन्डिसन हुन्छ, युनिट हुन्छ तर डाइमेन्सनलेस पनि क्वान्टिटी हुन्छ, त्यो एउटा मात्र केस हो जुन चाहिँ एङ्गल हो। यो याद हुनु, एङ्गलसँग त युनिट छ तर डाइमेन्सनलेस क्वान्टिटी छैन। ल अब यो 10 नम्बर भएपछि 11 नम्बरको क्वाड गर्नुहुन्छ भने 1 light year is equal to the 1 light year is equals to 4.4 point, यहाँ पोइन्ट दिइदिनु धब्बा, 9.46 10 to power of 12 kilometer यो छ। त कतिजना त 9.46 10 to power of 15 meter. त यसको एन्सर भइहाल्यो ए नम्बर। जुल 1 जुलको कति अर्ग हुन्छ भने यो एकदमै यो त थाहै छ, 1 newton is equals to 10 to power of 5 dyne, यो त पनि भइहाल्छ। Which one of the following of impulse. अब इम्पल्स म भनेछु, इम्पल्स एउटा यो पनि इम्पल्स, अब इम्पल्स छ भने जुन चाहिँ लिनियर, सरी यहाँ LINER linear मोमेन्टमसँग इक्वल हुन्छ, लिनियर मोमेन्टमसँग इक्वल हुन्छ, लिनियर मोमेन्टमको युनिटसँग इक्वल हुन्छ। लिनियर मोमेन्टमको छ मास इन्टु भेलोसिटी, यानि यो यो र यो माइनस 1 भइहाल्छ। त यहाँ यसको एन्सर भइहाल्छ सुरुको नम्बर एक नम्बर एन्सर भइहाल्छ। र कोफिसियन्ट अफ भिस्कोसिटी, अब भिस्कोसिटीको बारेमा जान्नु तपाईँलाई आवश्यक छ, किनभने यो बढी धेरै क्वेसन कलेजमा सोधिदिएको क्वेसन हो। त कोफिसियन्ट अफ भिस्कोसिटी भनेको फ्लो अफ, पहिला भिस्कोसिटी भनेको फ्लो अफ रेसिस्टेन्स हो, रेसिस्टेन्स फ्लो अफ के हो, रेसिस्टेन्स हो, जुन चाहिँ यसको युनिट हुन्छ newton second by meter square, यो भइहाल्छ। त्यसपछि न्युटनको त्यही एम मिटर फेरि L minus T1 by L2, लेन्थको थाहा नै छ, एल स्क्वायर हुन्छ, लेन्थ मिटर स्क्वायर छ भने L square into time. So त यहाँ भइहाल्छ एम, यो कटेर माइनस 1 एल भइहाल्छ र इन्टु यो टाइम टाइम कटिहाल्छ, यो टाइम यो टाइम कटिहाल्छ, त्यसैले यसको एल माइनस 1 र यो टाइम यो टाइम कटिहाल्छ भने एमएल सेकेन्ड छ नि, ओहो एमएल यो हुन्छ ए नम्बर। यहाँ टाइमको मिटर स्क्वायर नै छ, त्यसैले माइनस 2, टिटी कटिहाल्यो minus 2, sorry. Which one of the is the lightest particle of the particles? त यहाँ हुन्छ प्रोटोन, न्युट्रोन, यहाँ इलेक्ट्रोन हुन्छ। सबैभन्दा पहिला भनेको इलेक्ट्रोन हो, किनभने सबैभन्दा पहिलो लाइटेस्ट होइन, पहिला इलेक्ट्रोन लाइटेस्ट पार्टिकल हो, इलेक्ट्रोन पछि प्रोटोन, त्यसपछि न्युट्रोन। यो बुझ्नुहोस्। Which of the following sorry the nucleus of atom consist of, यो जुन यो न्युक्लियस छ, यो न्युक्लियस छ भने यसले प्रोटोन र न्युट्रोनलाई कन्टेन गरेको हुन्छ, प्रोटोन एन्ड न्युट्रोन। यो सिम्पली एन्सर बी भइहाल्यो। The atomic number of element is determined by the protons.
यो पनि थाहा नै। एटोमिक नम्बरलाई कसले डिटरमाइन गरिन्छ इलिमेन्टको? प्रोटोनले। Isotopes of element have same number of proton, same number of proton हुन्छ, यानि एटोमिक नम्बर सेम हुन्छ। आइसोटप्स भनेको के हो भने same atomic number, same atomic number, atomic number same छ भने प्रोटोन त्यसलाई डिटरमाइन गरिन्छ। pH level of neutral solution, यो 7 नै छ, यसको एन्सर 7 हुन्छ। त्यसपछि छ which one of is a strong acid? Hydrochloric acid is a strong acid. अब यो कसरी किन छ भने यो HCl हो। पहिला त विक एसिड हुनको लागि मेरो विकेस्ट एसिड यानि विक एसिड को को हुन्छ भने जसमा तपाईँको कार्बन हेर्नुहुन्छ भने त्यो चाहिँ विक एसिड हुन्छ। त्यसपछि हेर्नुहुन्छ भने citric acid, acid acid, carbonic acid, यो सबै कार्बनले मिलेर बनेको हुन्छ, त्यसैले यो विक एसिडको लिस्टमा आउँछ। र hydrochloric acid hydrogen plus chlorine मिलेर बनेको हुन्छ, त्यसैले यो विक एसिडको रूपमा हुन्छ। त्यसपछि 22 नम्बर क्वेसनमा छ the chemical formula of methane CH4। यो भन्न पर्दैन किनभने मिथेन फर्स्टमा छ। अब यो फर्मुला लगाइदिनुहुन्छ प्लस 2n plus 2, यो 1, यो त भइहाल्छ, 1 into 2 plus 2n plus 2 हो, यही भइहाल्छ formula. The process of converting a solid directly into a gas, सोलिडलाई directly ग्यासमा चेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ भने सब्लिमेसन। किन सब अब कन्डेन्सेसन भनेको लिक्विडलाई भ्यापरमा चेन्ज गरिन्छ, यो इभापोरेसन होइन, यो सरी उल्टै भनिदियो। कन्डेन्सेसनलाई भ्यापरलाई लिक्विडमा चेन्ज गरिन्छ, यो लिक्विडलाई भ्यापरमा चेन्ज गरिने गरिन्छ इभापोरेसनले, त्यसैले यो भइहाल्यो। The SI unit of amount of substance, amount of substance भनेको मोल नै भइहाल्यो यसको answer. Which gas is responsible for greenhouse effect? So carbon dioxide answer हाम्रो भइहाल्यो। The law of conservation was mass of was given by Lavoisier, यो त यादै हुनु पर्यो कि एन्टिनो लुइसर हो, Antoine Lavoisier conservation of mass दिने साइन्टिस्टको नाम। The valency of oxygen in water is के छ? यहाँ हेर्नुहुन्छ भने H plus O 1 equals to 2 यानि 2 छ एन्सर यसको। Which of the following is noble gas? Of course यो इजी छ, हिलियम, यो भन्न पर्दैन। Which chemical is गोल्डको के छ? एउरम। आइरन, यो गोल्डको भइहाल्यो, यो आइरनको भइहाल्यो, यो आइरनको भइहाल्यो, यो एजी थाहा छैन, एजी एचजी त मर्करीको भइहाल्यो, यो बी अब यो हेर्नुपर्छ। त्यसपछि छ the process of rusting involves the reaction of iron with. Rusting कुन कुन प्रोसेसले इन्भल्भ हुन्छ? एउटा त पानी लागेर पनि हुन्छ र वाटर लागे पनि, जहाँ पानी हो पानी लाग्यो वही वाटर लाग्ने, र हावामा पनि रस्ट हुन्छ आइरनहरू, त्यसैले यसको एन्सर बोथ भइहाल्यो, oxygen and water. Which of the following is basic and functional unit of life? यो भन्नु पर्दैन, cell is a basic structure of unit of life. Photosynthesis occur in the part of plant cell, कुन part, which part of plant cell, sorry यहाँ छ which part भनेपछि यहाँ हुन्छ तपाईँको क्लोरोप्लास्ट, क्लोरोप्लास्ट एन्सर हुन्छ। The process of plant lose water vapour is called transpiration भनिन्छ। अब अरू हेर्नुहुन्छ भने अर्को 34 number, which of the following is not a function of liver? Of course insulin secretion, त्यो त नहेर्नु, अप्सन हेरेर पनि गर्नु। यो केसको हो? यो प्यानक्रियाको हो, यो प्यानक्रियाको हो, त्यसैले Which one of the flow which large sorry which फेरि the largest part of a human brain is cerebrum, यो यसको एन्सर हुन्छ। Which blood group is known as a universal donor? Donor O। अब ओ पोजिटिभ र ओ नेगेटिभ दिएको हुन्छ भने कुन हुन्छ? यो हुन्छ युनिभर्सल डोनर ओ नेगेटिभ। त्यही भइहाल्छ युनिभर्सल रिसेप्टरमा एबी पोजिटिभ, यो भइहाल्यो युनिभर्सल भइहाल्छ, युनिभर्सल रिसेप्टरमा भइहाल्छ, रिसेप्टरमा भइहाल्छ। The smallest bones found in which part? त हामीहरू सुनिँदै आएको छ इयरमा हुन्छ। DNA carry genetic instruction in the form of nucleotides. Protein पनि हुन्छ तर प्रोटिन भन्न मिल्दैन त्यति, न्युक्लियोटाइड भनिन्छ सकिन्छ, किनभने यो अलि सटिक क्वेसन हो, एमसिक्यू भने नै सटिक दिने खालको क्वेसन हो। Which of the following is communicable disease? Tuberculosis यसको भइहाल्छ। The process of cell division that occur in gametes, यो मियोसिस भन्नै पर्दैन यो। Which vitamin is produced by human body when exposed to the sunlight? Vitamin D. The gas released during photosynthesis is oxygen. अब फोटोसिन्थेसिसको प्रोसेस त थाहै नै छ, कार्बन डाइअक्साइड लिन्छ, CO2 लिन्छ र ओ अक्सिजन फ्यालिन्छ, त्यही हो फोटोसिन्थेसिसको process. Which organelle is known as the power house of the cell? सेल्सको power हाउसको माइटोकोन्ड्रियालाई भन्छ, तपाईँहरू पढे नै छौ। स्टडी अफ फोसिलको प्लान्टोलोजी। अब ओडोन्टोलोजी बर्डको बारेमा पढ्ने अतिलाई ओरेन्टिलोजी भनिन्छ। Which of the following is not a part of a human digestive system? Stomach हो, इन्टेस्टाइन हो, यो हुन्छ यसको ट्र्याकिया, इगो ट्र्याकिया, यसको एन्सर ट्र्याकिया हुन्छ। अब इसोफागस त थाहा छैन, तर ट्र्याकिया अर्को सिस्टमको पार्ट हो। फाइन्ड the determinant of यो 3/3, यसको 1 देखि जहाँ 1 देखि लाइनमा हुन्छ भने 1 देखि 1 2 1 2 3 4 5 6 7 8 9, यसको डिटर्मिनान्ट 0 हुन्छ। र यसको के हुन्छ भने थाहा नै छ, इजी नै छ, तपाईँ गर्नुहोस्, सोल्भ गर्नुहोस्। यसको एन्सर यो हुन्छ 3 and 2, यो इजी नै छ अरू कम्पेयरमा हो। यहाँ अलि हेर्नुहुन्छ भने यहाँ कुन एन्सर हुन सकिन्छ त, अलि डिराइभमा अलि गरिनुपर्छ भने 2 साइन थिटा छ, 2 sine square theta minus 3 sine theta is equals to -1। अब के छ भने साइन थिटा कमनली लिन्छ भने 2 sine theta minus 1 ज -3 बचिन्छ is equals to 0 ज is -1। यो भएपछि sine theta is equals to यसको एन्सर तपाईँमा हेर्नुहुन्छ भने डी नम्बरमा एबी छ नै, बोथ हुन्छ यहाँ एन्सरमा तिम्रो तपाईँको बोथ यहाँ हुनेछ। कसरी नि यसको एन्सर सायद बोथ हुनेछ। कसरी हामी यहाँ छलफल गरौँ। यदि साइन 90 डिग्री डाल्छौँ भने यहाँ 1 हुन्छ, 1 यो यहाँ साइन 90 डिग्री एकचोटि हालेर हेरौँ, त्यहाँ यो सोल्भ गर्न अलि टाइम लागिन्छ, त्यसैले एन्सरै नै हालेर मोस्ट अफ the म भन्छु कि एन्सरलाई चेक गरौँ, एन्सरलाई चेक गर्नु। यो 2 छ र यहाँ 1 हुन्छ, 2 इन्टु 1 माइनस 3 प्लस 1, यो भएर 0 नै एन्सर आइहाल्छ। यो एकदमै ट्रु छ, यानि फर्स्ट नम्बर ठिक छ यो छ। अब साइन 30 डिग्रीको चेक गर्छौँ भने साइन 30 डिग्रीको 1/2 छ सायद, हो 1/2 माइनस 3 1/2 को whole square and into 1/2 plus 1 यस्तै छ, यानि 2 अनि 1 बाई यो कटेर भइहाल्छ 1 बाई 2, 1 बाई 2 यानि 0.5 भइहाल्यो। 1 बाई 2 भनेको 0.5 प्लस 1.5 प्लस 1, त यो कटेर भइहाल्छ 0, यो भइहाल्छ। त्यसपछि यसको एन्सर पनि यो छ, त्यहाँनिर यसको बोथ एन्सर हुन्छ। बुझ्नुभयो नि? कहिले कहिले एन्सरलाई पनि चेक गरेर हामी फास्ट सोल्भ गर्न सकिन्छौँ। त्यसैले अब यहाँ टु एक्स प्लस वान छ, अब यो कसको छ यानि टूको whole cube minus x minus one छ, त्यहाँनिर हाम्रो आइहाल्यो x plus one is equals to three x minus three. So यहाँ फोर भइहाल्छ, यहाँ टु एक्स भइहाल्छ, therefore x is equals to two भइहाल्छ एन्सरमा। के छ एक्स इक्वल्स टू। अब 50 number, which is the deputy mayor of Kathmandu metro scholarship? यसको सुनिता ढुङ्गेल एन्सर हुन्छ, बालेन शाह हुँदैन, बालेन शाह त मेयर हुनुहुन्छ, मेयर न त डिप्युटी मेयर, यो मेयर हुनुहुन्छ। त्यसैले यसको एन्सर भइहाल्यो सुनिता ढुङ्गेल। यो भइहाल्यो आजको यतिकै, आजको लागि यति नै, आजको लागि यतिकै नै राखौँ। I hope तपाईँहरू यो स्क्वाडबाट केही न केही नयाँ कुराहरू सिक्न भएको होला। यस्तै क्वाडहरू हामी ल्याउनेछौँ, त्यसैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मिल्नेछौँ नेक्स्ट भिडियोमा। जय किसान, जय नेपाल।